क्या बात बालेन। बालेन शाह आफै जान पर्थ्यो त्यहाँ, आफै क्या डोजरमा चढेर। अदालतको आदेश आइसके पछाडि मारवाडी समुदायको त्यहाँ मोयानी हक नलाग्ने, बालेन शाहलाई 21 तोलको सलाम दिनुपर्छ र सल्युट गर्नुपर्छ। बालेनको विजय भयो। फोहोर व्यवस्थापनको कुरामा पनि सिन्डिकेट तोडियो आजसम्मको। काठमाडौँमा मात्रै रहेछ बालेनको क्रेज, अप्पर मुस्ताङमा बालेनको क्रेज देख्दाखेरि अब तपाईँ मान्नुहोस् 77 जिल्लाको कुनै कुना बाँकी होला।
गौशालामा डोजर चल्यो, जुन धर्मशालाको विवाद थियो, मारवाडी समुदायले चाहिँ हाम्रो हक लाग्छ, मोहिनी हक लाग्छ भनिरहेको थिए। बालेनलाई त्यहाँ पनि काम गर्न रोकावट गर्न खोजिरहेको थिए, तर अदालतको पूर्ण पाठ आइसकेपछि बालेनले डोजर लिएर पुगे र डोजर लगाए। यो विषयलाई कसरी हेर्नुभएको छ?
सबै क्लियर गर्दै जाने, कुनै हालतमा पनि कुनै छोडिने त्यो कुरा ख्याल गर्नु फेरि।
हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित हुनुभन्दा अगाडि नै उहाँको केही 5-6वटा बुँदामा जनताको यति काम चाहिँ म गर्छु, तपाईँहरूको यति काम चाहिँ म गर्छु भनेर उनले बुँदागत रूपमा प्रस्तुत गरेका थिए। त्यो प्रस्तुत गर्ने सिलसिलामा उनले नम्बर 1 फुटपाथको कुरा, नम्बर 2 पार्किङको कुरा, नम्बर 3 सुकुम्बासी बस्तीलाई विस्थापन होइन व्यवस्थापन गर्ने कुरा होइन, र सार्वजनिक जग्गा खोज्ने कुरा, फोहोर व्यवस्थापनको कुरा। हेर्नुहोस्, यति कुरा उनले त्यति बेला भनेका थिए। त्यो काम उनले सिलसिलेवार रूपमा गर्दै गइरहेका थिए। जाने क्रममा फुटपाथ पनि बन्यो, काठमाडौँ काठमाडौँ जस्तो भयो, सांस्कृतिक सम्पदा पनि टिलिक्क टल्किया छ अहिले, हेर्नुहोस् धोइपखाली गरेर, खोला पनि चाहिँ तपाईँको चाहिँ सफा भयो, अनि मिचिएका सार्वजनिक जग्गा पनि चाहिँ तपाईँको चाहिँ बिस्तारै खोला छेउतिरबाट सुरु भयो होइन, त्यो चाहिँ महानगरको चाहिँ नेतृत्वमा ल्याउनको निमित्त। अब यो काठमाडौँको यो चाहिँ गौशालाको धर्मशालाको कुराको सन्दर्भमा अदालतमा मुद्दा परेको विषय थियो। योभन्दा अघिल्लो पटक महानगरपालिका गयो, प्रहरीले महानगरपालिकाको डोजरै खोस्यो, हेर्नुहोस्। र त्यहाँ चाहिँ त्यो जुन समुदायले त्यो धर्मशाला लिएको थियो, मारवाडी समुदाय, उहाँहरूले त्यहाँ धरना गर्नुभयो, विरोध गर्नुभयो, आपत्ति जनाउनु भयो। तर अहिले जब अदालतको आदेश आयो, अदालतको आदेश आइसके पछाडि मारवाडी समुदायको त्यहाँ मोयानी हक नलाग्ने भन्ने कुरा खुलेर आयो। आइसके पछाडि अनि बालेन शाहलाई के भयो भन्दा अब कानुनभन्दा माथि त कोही हुँदैन, अनि कानुनमा टेकेर बालेन शाहले बुलडोजर लिएर गए। हेर्नुहोस्, बालेन शाह आफै जान पर्थ्यो त्यहाँ, आफै क्या डोजरमा चढेर, आफै चढेर, किन भन्दा त्यहाँ त धेरै रसाकसी भयो नि, त्यहाँ ठुलो राजनीति भयो हेर्नुहोस्। र प्रहरीले पनि त्यहाँ हिजो सहयोग गरे र दुई चारजना त्यहाँ विरोधमा उत्रिएका थिए, सुमन सायमी के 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 नाम भएको मान्छेहरू, नाम लिन पनि चाहिँ तपाईँको चाहिँ मन लाग्दैन मलाई।
उहाँ त मेयरका उम्मेदवार पनि हुनुहुन्थ्यो, एक हिसाबले भन्ने भने, मतकै हिसाबले भन्ने भने सम्मानजनक मत पाउनुभएको थियो उहाँले।
अब त्यो त
नेवा समुदाय सम्पदा जोगाउने अभियन्ता पनि हो उहाँले। उहाँहरूलाई पनि कुरा नबुझाइएको या नबुझ्नु भएको यो के हो यो चाहिँ?
अब यस्तो, उहाँ पछिल्लो समयमा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तितिर लाग्नुभयो राजेन्द्र महतोको। अब राजेन्द्र महतोले गर्ने क्रान्ति भने के हो भन्ने कुरा अब 3 करोड 2.75 करोड जनतालाई बुझाइरहनु पर्दैन। हेर्नुहोस्, राजेन्द्र महतोको पछाडि लाएर हिँड्ने सुमन सायमी भनिसके पछाडि अब जनता प्रष्ट भयो के भयो हुन्छ भन्दा उनले न काठमाडौँको सम्पदा जोगाउँछन्, न सार्वजनिक जग्गा जोगाउँछन्, न फुटपाथ चाहिँ तपाईँको चाहिँ ऐतिहासिक सांस्कृतिक चाहिँ चिजहरू जोगाउँछन्, न सडक र चाहिँ तपाईँको फुट अरू कुराहरू उनले जोगाउँछन्, केही पनि जोगाउँदैनन्। हेर्नुहोस्, त्यो भनेको अवसरवादीको त्यो माथिल्लो चरम हो। त्यति बेला हामीले पनि भन्यौँ भने सुमन सायमी ओ आयो है एउटा नेवार समुदायबाट कमसेकम एउटा सम्पदा प्रेमीको रूपमा चाहिँ उनले आफूलाई स्थापित गर्दैछन् भनेर हामीले त्यति बेला पनि माने हो। तर अब व्यक्ति हेर्नुहोस्, यो राजनीतिक जीवन भनेको लामो हुन्छ क्या, र मान्छे कतिखेर स्खलित भएर चाहिँ उसले त्यो आफ्नो उचाइ छोड्छ र भुइँमा थचारिन्छ, त्यो उसले पत्तै पाउँदैन। त्यही त यो महत्त्वकाङ्क्षा बोकेर हिँड्न हुँदैन राजनीति गर्ने मान्छेले, काम गर्दै जाने हो, फलको आशा गर्नु हुँदैन। तर उनले चाँडै फलको आशा गरिहाले दुई चारजना पछि लाग्दैमा। त्यस पछाडि अब राजेन्द्र महतोको राष्ट्रिय मुक्ति क्रान्तिमा ढ्याङ्ग्रो ठटाउँदै प्रहरीलाई जहाँ त्यहाँ कुटामार गर्न गए होइन अलि अस्ति त्यो चाहिँ भद्रकालीमा, अनि के हुन्छ त्यसको परिस्थिति? के हो राष्ट्रिय मुक्ति क्रान्ति भने? एक मधेस एक प्रदेश भने के हो? जातिगताको आधारमा राज्य भने के हो?
अनि त्यो पनि देशप्रेमी हुन्छ, सम्पदा प्रेमी हुन्छ, त्यो हुँदै हुँदैन नि। त्यस पछाडि उनलाई जे गर्यो त्यहाँ प्रहरीले एकदम ठिक गर्यो। बालेन शाहलाई 21 तोलको सलाम दिनुपर्छ र सल्युट गर्नुपर्छ। बालेनको विजय भयो, विजय सुरु भयो, बालेनले बाजी मारे। त्यत्रो समुदाय लाग्दा पनि बालेनले बाजी मारे। यसमा चाहिँ हामीले सल्युट ठोक्नुपर्छ बालेन शाहलाई एउटा। दोस्रो कुरा, अब अझै पनि हामीले हेर्नुहोस् अरू चाहिँ फर्दर एक्सनको निमित्त हामीले सहयोग गर्नुपर्छ बालेन शाहलाई। उनले त स्ट्याटसै लेखे यो विषयमा, फोहोर व्यवस्थापनको कुरामा पनि सिन्डिकेट तोडियो आजसम्मको। हेर्नुहोस्, अब प्रतिस्पर्धाबाट अरूले पनि चाहिँ फोहोर व्यवस्थापनको जिम्मा लिन पाउने भए। यो हिजोदेखिको सिन्डिकेट थियो, यो फोहोरी राजनीति त भइरहेको थियो नेपालको राजनीति, यो फोहोरभित्र पनि राजनीति थियो के। कमसेकम यसको सिन्डिकेट तोड्दे क्या बात बालेन एउटै मुटु कतिबाट जित्छ भन्ने जस्तो भयो क्या अहिले त। हेर्नुहोस् एउटा अर्को कुरो भनेको चाहिँ त्यो पशुपतिको जुन धर्मशाला बनेको छ त्यसको छेउबाट तपाईँ हिँड्नु भएको छ भने त्यहाँ फुटपाथ यत्रो छ जम्मा, एकजना मान्छे पनि मुस्किलले हिँड्न सक्छ। अनि त्यो मापदण्ड के छ भने त्यो सडकको रिङ रोडको हो, सेन्टरबाट 25 मिटर लेफ्ट 25 मिटर राइट हो। त्यो 25 मिटर खोजे हो बालेनले, त्यो धर्मशाला भत्काउँछु भने होइन, पहिला मिचेर बनाए त भत्किहाल्छ नि त्यो। अनि जनता हिँड्ने फुटपाथमा धर्मशाला बनाएपछि के हुन्छ, जनता कहाँबाट हिँड्ने? अनि तल्लोबाट हिँड्ने, अनि जहिले पनि गाडी ल्याउने, त्यहाँ कतिजना मान्छे एक्सिडेन्ट भएर कतिजना मरेको छ मान्छे त्यो एरियामा। त्यस कारणले गर्दा त्यति मात्र होइन, त्यही गौशालादेखि मित्र पार्कसम्मको 4 महिना अगाडि होइन प्राइभेट घरमा पनि डोजर चलेको, पक्की घरहरूमा, आरसिसी घरहरूमा, त्यो हामीले देखाएको छौँ नि। अनि व्यक्तिको घरमा त डोजर चल्यो हो, अनि त्यत्रो एरियामा त्यही पनि कौडीको भाउमा लिजमा दिएको र लिजको समय पनि कति हो थाहा छैन। हेर्नुहोस्, एउटा सटरबाट 35-40 हजार भाडा उठाउने रहेछ, जम्मा जम्मी लिजमा लिएको छ 51-52 हजार भनेको छ, त्यत्रा सटर 37वटा सटर भनेको छ, 35-37वटा कतिवटा हो। त्यो माथि चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ गेस्ट हाउस छ। भनिसके पछाडि अब महानगरपालिकाले त्यो सञ्चालन गर्ने भनिसके पछाडि पशुपति क्षेत्र विकास कोषले त्यो हस्तान्तरण गरिसके पछाडि अरू त्यहाँ किन चाहिँ तपाईँको त्यही चाहियो, मलाई यही केटी चाहिन्छ भने जस्तो अनि उहाँहरूले गर्न पऱ्यो त्यो। मैले त त्यति बेला पनि भनेको थिएँ, यो कुरो उठ्दा पनि अस्ति पनि भनेको थिएँ कि मारवाडी समुदायलाई हामी रेस्पेक्ट गर्छौँ, तपाईँहरूले सेवा पनि गर्नुभएको छ, बेला बेलामा देखाएको छौँ पनि, तपाईँहरूले आफ्नो समुदायको कोषमा करोडौँ पैसा छ, त्यो करोडौँ पैसाले कतै जग्गा किन्नुहोस् होइन, चाहिँ कतै सेवा गर्न मन लागेको छ, वृद्धाश्रम खोल्न मन लागेको छ, यात्रुहरूलाई अथवा चाहिँ तीर्थालुहरूलाई सेवा दिन मन लागेको छ त्यहाँ राखेर दिनुहोस्, अथवा गाडीको पनि व्यवस्था गरिदिनुहोस् बरु होइन, पशुपति जानको निमित्त एउटा गाडी भनिदिनुहोस्, स्वयम्भू जानको निमित्त अथवा चाहिँ चाकुनारायण जानको निमित्त बसकै सेवा सुविधा गरिदिनुहोस् न, भइगयो त। त्यही नै किन बस्न पर्यो, त्यही नै किन चाहियो? त्यसले गर्दा यो अरू भएको भए हुन्थेन, बालेन आइसके पछाडि सबै कुरा स्टेप बाई स्टेप चाहिँ तपाईँको चाहिँ नयाँ सुधारको कामहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि यो एकदम बालेनले चाहिँ सराहनीय काम गरे होइन, सल्युट योग्य काम गरे र जनताको 3 करोड नेपालीको मन मुटु जित्ने काम गरे उनले। त्यही भएर हेर्नुहोस् त, काठमाडौँमा मात्रै रहेछ बालेनको क्रेज, अस्ति मुस्ताङमा जाँदा मुस्ताङमा हेर्नुहोस् त बालेनको क्रेज, अप्पर मुस्ताङमा बालेनको क्रेज देख्दाखेरि अब तपाईँ मान्नुहोस् 77 जिल्लाको कुनै कुना बाँकी होला बालेनको कामको प्रशंसा नभएको। म हिजो एउटा युट्युब च्यानल हेर्दै थिएँ क्या, बालेनको महोत्तरीको चाहिँ तपाईँको चाहिँ घरको देखाइरहेको थियो, उनी आफै सम्पन्न परिवारको रहेछन् हेर्नुहोस् होइन। त्यो हेर्दाखेरि उनका जग्गा जमिन चाहिँ 70-80 बिघा 100 बिघा जग्गा जमिनका कुराहरू त्यहाँको स्थानीयलाई चाहिँ तपाईँको ल फलाएर खानुहोस्, धान खेती गरेर खानुहोस् भनेर दिएका कुराहरू त्यहाँ आइरहेको थियो होइन। अनि त्यहाँका स्थानीयले के भनिरहेको थिए भन्दा काठमाडौँको मेयर हो नि बालेन त, बालेन हाम्रो महोत्तरीको हाम्रो गाउँको बालेन शाह काठमाडौँको मेयर भएर त्यो काम गर्दाखेरि हाम्रो छाती गर्वले फुलिरहेछ, प्रधानमन्त्री भएको हेर्न मन लाग्छ भनेर एकजना वृद्ध बाले लट्ठी टेक्दै भनिरहेको मैले सुनेको थिएँ। भनिसके पछाडि यहाँ हामी के भन्दैछौँ भन्दा मैले कहिले पनि नेभर, कहिले पनि डे फर्स्टदेखि मैले जात भनेको छैन कहिले पनि, म आफै ब्राह्मण समुदायको, तर म राम्रो काम गर्छ भने हर्क साम्पाङलाई बोकिरहेको हुन्छु, राम्रो काम गर्दाखेरि बालेन शाहलाई बोकिरहेको हुन्छु, अहिले पनि बोकिरहेको छु सबैलाई, रवि लामिछानेलाई पनि बोकिरहेको छु, गोपी हमाललाई पनि बोकिरहेको छु, कुलमान घिसिङलाई चाहिँ बोक्दाखेरि त झन् लाठी नै खाएको छु मैले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले जात समुदाय हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने के भन्नु पर्दैन, रिजल्ट हेरौँ, रिजल्ट राम्रो दिन्छ भने जुनसुकै समुदायबाट आउँदा पनि हुन्छ। हेर्नुहोस्, हामीले अहिले कहीँ पनि अवसर नदिएको हेर्नुहोस्, अर्को चाहिँ तपाईँको लिङ्गबाट आउँदा पनि हुन्छ, पुरुष महिलाबाट मात्रै होइन। हेर्नुहोस्, त्यो समुदायबाट आउँदा पनि यदि राम्रो काम हुन्छ भने, जस्तै आज जसपाले दुईजना चाहिँ तपाईँको तेस्रो लिङ्गबाट उठायो भनेर आइरहेछ, कति राम्रो हो, त्यो हुनपर्छ क्या, नयाँ चिज आउनु पऱ्यो क्या, काम गरेर देखाउनु पऱ्यो, जुन समुदायबाट आउँदा नि हुन्छ। हो, त्यस कारणले गर्दा बालेनले जे गरेका छन् ठिक गरेका छन् र जुन हिसाबले चाहिँ तपाईँ उनको कामको रफ्तार अगाडि बढिरहेको छ त्यसलाई हामीले सल्युट गर्नुपर्छ।
प्रधानमन्त्री केपी ओलीले यो अभिव्यक्तिलाई कसरी हेर्नुभयो?
होइन, प्रधानमन्त्रीज्यूलाई मेरो त्यहाँ दुईवटा आशंका भयो। एउटा, उहाँ जुन टेलिभिजनको कार्यक्रममा जाँदै हुनुहुन्थ्यो त्यो मालिकलाई खुसी बनाउन थियो होला, त्यो मालिकलाई खुसी बनाउनु निम्त रवि लामिछानेलाई गाली गरिदिनु पर्थ्यो त्यहाँ, किन भन्दा रवि लामिछाने र त्यो मालिक बिचको तिक्तता थियो।
त्यहाँ त गाली गरेको कोही आवाज छैन। प्रधानमन्त्री केपी ओलीले त राम्रै होस् भनेर गरोस् भनेर जवाब दिएँ भन्नुभएको छ त।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु न, फेरि तपाईँ फेरि चाहिँ स्वच्छ पत्रकारिता गर्नु न, होइन? कमसेकम चाहिँ तपाईँको चाहिँ हली नहुनु न कसैको पनि, किन हली हुन पर्यो बेकार, तपाईँलाई केही लिनु छैन, आफ्नो गरेर खाइरहनु भएको छ, होइन? उहाँको त्यो बोली रवि बाबु भन्ने हो उहाँले, रवि त पुरा ओली त साथी हो, सहयात्री हो, उहाँ पनि पार्टीको अध्यक्ष होइन, रवि पार्टीको सभापति होइन, के भनेको थियो त्यो खसालेको होइन, यो हामी बुझ्दैनौँ। उहाँले बाबु भन्ने होइन, अनि चाहिँ केटो भन्ने एक लखे लाउने, केपी शर्मा ओलीले जागिर दिएर चाहिँ रवि लामिछानेले जागिर सुरु गरे हो कि त्योभन्दा धेरै पहिले रेडियोमा कार्यक्रम चलाउँदै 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 एउटा तहमा पुगेर गगन थापाको त गुरु हो रेडियोमा रवि लामिछाने, सोध्नु न गएर गगन थापालाई, एउटा अन्तर्वार्ता उनले दाइ नै भनेका छन् रवि लामिछानेलाई, हेर्नुहोस् गगन थापाले समेत। त्यस कारणले गर्दा यस्ता कुराको चाहिँ पछाडि नलाग्नु एउटा। दोस्रो कुरा चाहिँ उहाँले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो टेलिभिजनको मालिकलाई खुसी पार्नको निमित्त हाँसिरहेको पनि देखिरहेको थियौँ, गृहमन्त्री पनि तल हुनुहुन्थ्यो, त्यो टेलिभिजनको मालिक तल बसेर रवि बाबु भनेको मैले जबलेस थियो जब दिएँ भनेर उहाँले जुन कुरा भनिरहनु भएको थियो, रवि लामिछानेले त अमेरिकामा डलरमा तलब खाएर, हेर्नुहोस् डलरमा तलब खाएर राम्रै पैसा कमाएर नेपालमा आएर देश बनाउँछु भनेर आएको युवा, एउटा होनहार युवा, हेर्नुहोस्। र उनी त कमसेकम आफ्नो क्षमता प्रस्तुत गर्नलाई उनलाई कोही पनि चाहिँ तपाईँको चाहिँ कुनै पनि ठाउँमा उनले आफ्नो क्षमता देखाएर खान सक्ने त्यो क्षमता भएको मान्छे थियो उनी। हेर्नुहोस्, अङ्ग्रेजी भने त्यस्तै ट्यालेन्ट छ, भोइस भने त्यस्तै छ, हेर्नुहोस् त्यस्तो प्रतिभा भए मल्टी ट्यालेन्ट मान्छे हो रवि लामिछाने, हेर्नुहोस्। अनि प्रधानमन्त्रीज्यूलाई मेरो के अनुरोध छ भन्दा, प्रधानमन्त्रीजी लौ न, तपाईँले त्यहाँ भन्नुभयो होइन रवि लामिछाने जबलेस थियो, मलाई बिचरा लायो जब दिएँ भनेर, लौ न बरु तपाईँको पार्टी हामीलाई पनि चाहिँदैन, तपाईँको पार्टीका कार्यकर्तालाई जब दिनु न, मान्छे बेच्न थाले प्रधानमन्त्रीज्यू जागिर नपाएर, तपाईँको पार्टीको आफ्नै कार्यकर्ताले आफ्नै कार्यकर्ता बेचेको, कसको नातेदार पनि भनिदिउँ म, एउटा गुटकोले अर्को गुटकोलाई पैसा लिएर बेचेको अस्ति यो जापान काण्डमा, हेर्नुहोस्। लौ न जागिर लगाइदिने बिचराहरूलाई, मान्छे बेच्न थाल्यो हेर्नुहोस् त आफ्नै कार्यकर्ता। धादिङको पनि बेचियो, बेच्ने धादिङको, बेचिने यो चाहिँ रसुवा र यहाँ चाहिँ तपाईँ पूर्व खोटाङतिरका, हेर्नुहोस् त। लौ न प्रधानमन्त्रीज्यू आफ्नो कार्यकर्तालाई लगाइदिनु पर्यो, यस्तो चाहिँ तपाईँ हरकत गर्न थाले। त्यस कारणले गर्दा यो होइन, यसरी उठ्यो जवाफ दिएर चाहिँ तपाईँको कोही पनि ठुलो हुँदैन। हेर्नुहोस्, हामी मोदी हेरेका छौँ, सी जिनपिङ हेरेका छौँ, हेर्नुहोस् चुनाव अगाडि डोनाल्ड ट्रम्प नै यस्तो होलान् भन्ने हामीलाई लागेकै थिएन। जुन चाहिँ उसको पर्सनालिटी थियो त्यो र उनको त्यो शैली, हिजोको शैली र आज राष्ट्रपति भइसकेको शैली हेर्दा त डोनाल्ड ट्रम्प त आकाश पताल फरक रहेछ नि मान्छे त। संसारबाट युद्ध चाहिँ युद्धलाई शान्तिमा लान्छु भन्दै हामीले सोचेका थियौँ ट्रम्प आयो अब ध्वस्त भयो, त्यति बेला सोचेको हामीले पहिलोपल्ट राष्ट्रपति हुँदा। तर हेर्नु त सोच मान्छेको कस्तो रहेछ। उनी पनि के हो पहिला थाहा छ, राजनीतिक पृष्ठभूमिको डोनाल्ड ट्रम्प पार्टीको अध्यक्ष हो, केही पनि होइन, रियल एस्टेट व्यापारी हो उनी, घर जग्गा व्यापारी। त्यस पछाडि उनी चाहिँ तपाईँको क्यासिनो हुँदै या चाहिँ तपाईँको चाहिँ ट्रम्प टावरदेखि अनेकमा छिरे, हेर्नुहोस्। तर उनमा के चेत रहेछ भन्दा बिजनेस इथिक्स पनि रहेछ, राजनीतिमा छिरिसकेपछि राजनीति पोलिटिकल इथिक्स पनि रहेछ ट्रम्पमा। तर हाम्रा 14 वर्ष 18 वर्ष जेल बस्या भनेकाहरूमा खालि प्रतिशोध छ, घुरिया छ, यसरी घुरिया छ, अरूलाई खसाल्या छ। हेर्नुहोस् त्यो के भएर हो, आफ्नो शरीर धान्न सक्नु छैन, 2 मिनट उठेर बोल्न सक्नु छैन, 4 पाइला हिँड्न सक्नु छैन, अनि देश धान्छु भन्या छ, नयाँलाई बार लाउँछु छेक्छु भन्या छ, के गरे यो? बालेनलाई धारे हात लाग्छ, रविलाई चाहिँ सिद्ध्याउँछु भनेका छन्। आफैले हिजो बोलेको कुरा आज आफैले काटिया छ, तैपनि तलबाट गडर ताली खानको निमित्त त्यो हलमा के थियो भन्दा सबै रवि लामिछानेको विरोधीहरू थिए। त्यो हलमा ताली त खान पर्यो, त्यो टेलिभिजनको मालिकलाई नै खुसी पार्नु पर्यो, के गर्दा ताली खान पाइन्छ भन्दा रविको विरोध गरिदिने, खसालिदिने। त्यो नैतिकताले दिन्छ उहाँलाई? कहिले मोदीले त्यो तपाईँको केजरीवाललाई बाबु भनेर सम्बोधन गरेर तपाईँले सुन्नुभयो कहिले खसालेर? राजनीति इथिक्स हुन्छ एउटा, हेर्नुहोस्, उतार चढाव हुन्छ राजनीतिमा, कहिले सत्ता बाहिर सत्ताभित्र भइरहन्छ। त्यही गर्दा म अरू केही भन्दिनँ उहाँलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, कमसेकम आफ्नो कार्यकर्तालाई जागिर दिनुहोस्, हामीलाई केही दिन पर्दैन। तपाईँको कार्यकर्ताले मान्छे बेच्न थाले।
प्रधानमन्त्री केपी ओलीले त चिन्ने नचिनेको मान्छे क्रिया बस्छ, पुत्ला बनाउँछ, जलाउँछ। हामी जेल बस्यौँ, प्रजातन्त्र भनेको के हो त्यो ल्याउनको लागि, लोकतन्त्र के हो त्यो ल्याउनको लागि निलडाम 60 वर्षको उमेरसम्म जीवन के हो, सङ्घर्ष के हो त्यो बुझेर भोगेर आएको मान्छे हो। कठिनाइ के हो 60 वर्षको उमेरसम्म भोगेर आएको मान्छे हो। त्यो पाडा पलाएकाहरूले हामीलाई सिकाउने भन्ने किसिमको आशयको अभिव्यक्ति पनि त्यहाँ छन्।
अब उहाँलाई त म बिचरा भन्छु, बिचरा प्रधानमन्त्रीज्यू, डोनाल्ड ट्रम्पले एक ढुङ्गा हानेर राष्ट्रपतिमा आएन अमेरिकामा। पढ्नु न यार तपाईँ हुन, तपाईँको अङ्ग्रेजी साह्रै कमजोर रहेछ, भुत्लो भाङ रहन्छ। अब अस्ति त्यो न्युयोर्कको त्यो सभामा देखिहाल्यो, हामी पहिला चाहिँ तपाईँको चाहिँ कालो अक्षर भैँसी बराबर जस्तो लाग्थ्यो होइन, चाहिँ तपाईँको के किन बोले हो जस्तो लाग्थ्यो, तर भुत्लो भाङ रहेछ। हेर्नुहोस् उहाँको पनि ट्रम्पले एक ढुङ्गा हानेर राजनीतिमा आएन, एकजनाको एक थोपा खुन बगाएको होइन, बरु उनकै गोली लाएर खुन गयो कानबाट अलिकति, तर उनले त्यो गरेन। एक दिन जेल बसेर आएन ट्रम्प, हेर्नुहोस्, एक दिन नेल खाएर आएको पनि होइन। त्यस कारणले गर्दाखेरि सिक्नुहोस् क्या कमसेकम। र तपाईँभन्दा 2-4 वर्षले जेठै हो ट्रम्प पनि, फेरि 78-79 को ट्रम्प, हेर्नुहोस् डोनाल्ड ट्रम्प। र नेपालको ट्रम्प भनेको रवि हो अहिले, हेर्नुहोस्, उनले पनि एक ढुङ्गा हानेर राजनीतिमा आएन, एक थोपा रगत बगाएको होइन, रत्नपारको रेलिङ पनि भाँचेन, टायर पनि एउटा पनि जलाएन, एक दिन नेपाल बन्द गरेका छैनन्, एकजनाको गर्दनमा बञ्चरले हानेको छैन, हेर्नुहोस्, एकजनाको घाँटी चाहिँ छिनाएको छैन। यसरी राजनीतिमा आयो। ट्रम्प र नेपालको रवि लामिछाने एकै हो राष्ट्रिय राजनीतिमा। र तपाईँहरूले यही हिसाबले चाहिँ तपाईँको चाहिँ यो चाहिँ घोषणी गर्दै जानुभयो भने र 7 दिन, 6 दिन, 7 दिन, 10 दिन, 13 दिन गरेर म्याद थप्दै यसलाई गलाउन सक्छु भनेर लाग्नुभयो भने के प्रवाह छैन हामीलाई, केही प्रवाह छैन। 13 दिन होइन, 13 महिना समय थप्नुहोस्, 5 जिल्ला 4 जिल्ला होइन, 77 जिल्ला घुमाउनुहोस्। तपाईँलाई याद छ नि, चितवनमा 7 दिन लगाएर थुन्नुभयो, चितवनले पार्टीको सभापति बनायो, 21 सिट दियो, उपप्रधान सहित गृहमन्त्री बनायो। पोखरामा 1-1.5 महिना थुन्ने प्रयत्न गर्दै हुनुहुन्छ होइन, पोखराले प्रधानमन्त्री बनाएर पठाउँछ, त्यही पनि लगातार 2 टर्म। अनि हेर्नु होला त्यस पछाडि जेल जाने पालो कसको हुन्छ, त्यस पछाडि जेल जाने पालो कसको हुन्छ। अनि बालेन शाहले भने जस्तै बुढेसकालमा बालेनले भनेका छन् नि, मैले त त्यो भन्न सक्दिनँ, बालेन शाहले भनेका छन् हिम्मत गरेर फेरि अर्को कति वर्ष बुढेसकालमा साँच्चीकै नयाँ आयो भने भनेका छन् नि, त्यही परिस्थिति होला। उनले त गिरिबन्धुको 50,000, त्यो तपाईँको 10,000 करोड, 20 खरब, 50 खरब कतिको हिसाब किताबै निकालेका छन् बालेन शाहले। हेर्नुहोस्, त्यसै निकालेको होइन एउटा। दोस्रो कुरा चाहिँ तपाईँले एउटा के बुझ्नुपर्छ भन्दा उहाँहरू यति चाहिँ मातिनु भएको छ, शासकहरू यो तहमा पुग्नु भनेको चाहिँ उसको चाहिँ तपाईँको चाहिँ दिनगन्ती सुरु हो, कमिलाले प्वाख फलाए जस्तो हो। मोदीमा कहिले यो देखिएन, सी जिनपिङमा यो देख्नु भएको छ तपाईँले कहिले, पुटिनमा देख्नु भएको छ कहिले यो कुरा? र कतारमा पनि चाहिँ शासकहरू छन्, साउदी मुलुकहरूमा शासकहरू छन्, विकसित मुलुकहरूमा यो कहिले देख्नु भएको छ? यो त भैँमाने भाँडा के, मेरो सात पुस्तेको सम्पत्ति हो जस्तो गरेर चाहिँ चलाउनु भएको छ उहाँहरूले देश। हेर्नुहोस्, मैले प्रधानमन्त्रीज्यूसँगको निकटतम प्रतिद्वन्द्वीको हिजो अन्तर्वार्ता सुन्दै थिएँ उहीँ झापाको। तपाईँको प्रतिद्वन्द्वी अब प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले त हार्नुभयो, झापामा भ्यू टावर बन्दैछ अरे, प्रधानमन्त्रीजीले त्यत्रो बनाउनु भएको रहेछ, अहिले त्यहाँ के हुँदैछ? तपाईँले पनि त केही जनताको भोट पाउनु भएको छ होइन, तपाईँ पनि त जिम्मेवार होला, जनतामा त जानुहुन्छ होला, त्यो हेर्नु भएको छ भन्दाखेरि त्यो भ्यू टावरमा अहिले माकुराले जालो लाछ, काग परेवाहरूले गुड लाछन् होइन, बिस्टिया छन्, रङ फुलिँदै गएको छ, अब केही समय पछाडि हावाहुरी असिना पानीले त्यो चाहिँ टुटफुट गराउँछ, भित्रभित्र धमिरा लाग्न सक्छ, किरा लाग्न सक्छ होइन। अनि त्यस पछाडि त्यहाँका स्थानीय अब बिचरा छाप्रा छाप्रा छन्, त्यो कामै नलाग्ने भइसकेपछि एक एकवटा त्यो चाहिँ के के छ त्यहाँ सामान भित्रभित्र यसो उप्काउँदै लान्छन्, घरा लान्छन्, उप्काउँदै लान्छन्, यसो चाहिँ छानो हाल्छन्, त्यस पछाडि त्यो खण्डहरमा परिणत हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, सत्य कुरा त्यही हो। आजसम्म गाउँपालिकाले यो कसरी चलाउँछ भनेर चाहिँ तपाईँको केन्द्रको आदेश पर्खेर बसेको छ, केन्द्रले आदेश दिन सक्दैन, कार्यविधि बनाउन सक्दैन। किन बनाएको त्यो भ्यू टावर, किन बनाएको त्यो पानी जहाजको कार्यालय किन खोले, रेलको कार्यालय किन खोले? पानी जहाज र रेलको कार्यालयले मात्र 8 अरब चाहिँ अहिले घाटामा गएको छ अरे। तपाईँले देख्नुभयो नि, पानी जहाजको कार्यालयको कर्मचारी कोठाभित्र तास खेलेर बसेको भिडियो आएको थियो नि। अनि तास खेलेर बस्नलाई तलब खुवाएर कार्यकर्ता पाल्ने प्रदेश संरचना किन राखेको यो? यसलाई फाल्न पर्दैन? जिल्ला समन्वय समिति किन चाहियो? फाल्न पर्दैन? अनि ओठे जवाफले हेर्नुहोस्, त्यो मान्छे कहीँ पनि चाहिँ तपाईँको चाहिँ माथि पुग्दैन, त्यो महान हुनै सक्दैन। मैले त अझै पनि प्रधानमन्त्रीज्यू चाहिँ 81 सालको प्रधानमन्त्री होइन, 72 सालको प्रधानमन्त्रीको तहमा जानुहोस् न भन्ने छ मेरो अहिले पनि। किन भन्दा मैले त्यति बेला समय लिएर उहाँसँग भेटे पनि थिएँ 11:30 बजीतिर राति, हेर्नुहोस्। र त्यति बेलाको उहाँको त्यो शालीनता, त्यो देश प्रेम झल्किन्थ्यो क्या वास्तवमा त्यति बेला चाहिँ। त्यो 72 सालको प्रधानमन्त्री केपी शर्मा ओली बालकोटमै गएर मैले चाहिँ भेट्दाखेरि राति मध्यरातमा 11:30 बजी भेट्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ त्यो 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 मैले चाहिँ फिलै गरेको क्या, फिल गरेको। त्यस पछाडि म त्यो माउरी महमै डुबेर मर्छ भने जस्तो म त्यो उहाँको फिलिङमा डुबेको। त्यसपछि 74मा भोट माग्न गएको, हेर्नुहोस्, उहाँले नै बोलाएर झापामा, अहिलेको सभामुख हुनुहुन्छ नि उहाँ र म त एउटै गाडीमा सर र जहिले पनि, हेर्नु झापामा भोट माग्दाखेरि देवराज घिमिरे र म त्यसरी हिँडेको। हल्दीबारी लगायतका एरियामा चाहिँ तपाईँको चाहिँ चिया दोकान बाह्र घरे, यो चाहिँ तपाईँको चाहिँ यता यो के भन्छ अहिले नाम बिर्सेँ मैले होइन, जोस त्यो पुरै एरियातिर त्यसरी चाहिँ तपाईँको गरियो। इट्टा भट्टा भन्नेतिर हेर्नुहोस् त्यो गरिएको त्यति बेला। तर अहिलेको प्रधानमन्त्री 81 सालको प्रधानमन्त्री उहाँ त्यही नै हो, केपी शर्मा ओलीज्यू नै हो। तर उहाँले पत्रकारप्रति देखाएको व्यवहार हेर्नुहोस्, प्रतिपक्ष दलप्रति देखाएको व्यवहार हेर्नुहोस्, उहाँले अघिल्लो महिना बोलेको र पछिल्लो महिना बोलेको कुरा हेर्नुहोस्, अनि तपाईँले कसरी विश्वास गर्ने? एक महिना अगाडि र एक महिना पछाडि बोलेको कुरामा आकाश पतालको फरक आउँछ भने त्यो मान्छेलाई हामीले कसरी नेता मान्ने?
प्रधानमन्त्री केपी ओलीले रवि बाबु आउनुहुन्छ डिटर्जेन्ट पाउडरले धो जस्तो, वासिङ मेसिनमा 3 चोटि धो जस्तो कुरा गर्नुभयो। म सहकारी प्रकरणमा केही पनि संलग्न छैन, यो विषयमा छानबिन समिति बनोस् भनेर उहाँले पनि चाहना राख्नुभयो। सर्वदलीय बैठक थियो, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला। रविजीले नै भनेपछि बनाऊँ न त भन्नुभयो प्रधानमन्त्रीजीले पनि। अनि म चाहिँ सहमत छैन, तपाईँहरू बनाउनुहुन्छ भने बनाउनुहोस् भनेर मैले भने, उठेर हिँडेँ। पछि त्यो समिति बन्यो, उहाँहरूको समिति बन्यो, समितिले उहाँलाई कारवाही गर्न भनेर सिफारिस गर्यो, त्यो गृह मन्त्रालयमा आयो, गृह मन्त्रालय अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढेको छ। यसमा म कहाँ संलग्न छु र मेरो पुतला जलाएको भनेर प्रश्न गर्यो उनले।
होइन, म अझै पनि के भन्छु भन्दा म शान्तिप्रिय मान्छे, म पुतला जलाउने, कसैलाई मार्न पर्छ, काट्न पर्छ, पिट्न पर्छ होइन, जुत्ताको माला लगाउन पर्छ, कालो मोसो दल्न पर्छ, म त्यो पक्षमा छैन कुनै पनि नेतालाई। हेर्नुहोस्, बरु कानुन परिवर्तन गरेर कानुनको कठघरमा ल्याउने, जेलमा कोच्ने हो, तर घाँटीमा खुकुरी हान्ने, कालो मोसो दल्ने यो पक्षमा म छैन। किन भन्दा यो अराजकता नै हो। हेर्नुहोस्, जिउँदै मान्छेको चाहिँ लास बनाउने, खोलामा लगेर जलाउने, यो राम्रो कुरा होइन। तर यो संस्कार सिकाएको फेरि उहाँहरूले हो, उहाँहरूले नै हो यो संस्कार सिकाएको। हेर्नुहोस्, 28 सालमा मान्छेको घाँटी काटे कसले त, कसले सिकाए? 17 सालमा मान्छेले काट्न कसले सिकाए? काङ्ग्रेसले होइन। 28 सालमा कसले सिकाए? कम्युनिस्टले होइन। 52देखि 62मा कसले सिकाए? माओवादीले होइन। अनि यो 55 56 57 58तिर गिरिजाप्रसाद कोइरालाको कति पुतला जल्यो होला तपाईँलाई याद छ? 1000भन्दा बढी त मलाई पनि थाहा छ। हेर्नुहोस्, त्यति जलाइयो, कसले जलायो? कम्युनिस्टले होइन। गिरिजा त पुतला जलाइसकेर चाहिँ त्यो देखि कम्युनिस्टले पुतला जलाएदेखि पछाडि किसुनजी र गिरिजाले त एक एक प्याक अरू थप्थे अरे। हेर्नुहोस्, आयु बढ्यो भनेर, हेर्नुहोस्, ए तेरि जलाइरहन्छन् भनेर एक एक प्याक थप्थे अरे उनीहरूले। बेलुका खाने बेलामा चाहिँ तपाईँको 3 प्याक थियो नि 4 प्याक हान्थे अरे। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै उहाँहरूले सिकायो के। तर म के भन्छु भन्दा पुरानोले यस्तो गर्यो भन्दा नयाँले नगर्नु है, म चाहिँ फेरि भनिरहेको हुन्छु। त्यस कारण तर के छ भन्दा उहाँले भने एउटा कुरामा चाहिँ मेरो पूर्णतः असन्तुष्टि के छ भन्दा रवि लामिछाने तपाईँहरूको तुलनामा चाहिँ 3 पटक होइन, 3 दशक, 3 दशक 30 पटक, 3 दशक 30 पटक तपाईँहरूभन्दा चाहिँ वासिङ मेसिनमा धुवा जस्तो चिटिक्क परेको सुकिलो कपडा जस्तो चाहिँ हो तपाईँहरूभन्दा चाहिँ। के के बेच्नुभयो तपाईँहरूले? अहिलेको सम्माननीय प्रधानमन्त्रीको त्यहाँ सामाजिक सञ्जालमा हेर्नुहोस् भिडियो क्लिप, काङ्ग्रेस 38वटा उद्योग बेच्ने काङ्ग्रेस भन्नुभएको छ हो कि होइन? हो भन्नु न, यो कुरा त स्वीकार गर्नु न, हो नि, मुन्टो हलाउनु भयो होइन? अनि त्यस्तो मान्छेले फेरि त्यहाँ काङ्ग्रेससँग सहकार्य गरे पछाडि त्यो 38 मध्ये 19वटा उद्योग बेच्याएको त हिस्सा लिन पर्ला नि, कि पर्दैन? तपाईँलाई म एउटा सानो क्लिप सुनाइदिन्छु अहिले यहाँ विश्वप्रकाश शर्माले के भनेका रहेछन् चाहिँ तपाईँको चाहिँ आफू सत्ता बाहिर हुँदाखेरि तपाईँलाई म एउटा सानो क्लिप विश्वप्रकाशको सुनाइदिइहाल्छु। अनि यिनीहरू कति चाहिँ अवसरवादी रहेछन्, यिनीहरूको चाहिँ तपाईँको चाहिँ चरित्र कस्तो रहेछ भन्ने कुरा यहाँबाट पुष्टि भइहाल्छ। थोरै तपाईँ सुनिहाल्नुहोस् काङ्ग्रेसको महामन्त्रीको कुरा
जो सहभागी हुनुहुन्छ, यी सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा क्षेत्रमा एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छन्। मैले आरोप लगाए नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो
बुझ्नुभयो नि तपाईँले। अब योभन्दा बढी के देखाउनु पर्यो तपाईँलाई? योभन्दा बढी के चाहियो प्रमाण? कसले बोलेको यो? सत्ता सहकारी दल को महामन्त्री, कहाँको? झापाकै, प्रधानमन्त्रीको जिल्ला। के भन्नुभएको छ? रवि लामिछानेलाई तपाईँहरूले देखाउनु भयो सहकारी ठग त तपाईँहरूभित्र छ भनेर। अब सहकारी ठग को को भित्र रहेछ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा पहिला मैले सुरु गरेँ, अहिले सबैले लिस्ट बनाएर पढ्न थालेका छन्। मैले 14 जोडीको डिभोर्स सहितको लिस्ट बनाएर सुनाएँ, अब अहिले सबैले कागजमा लेखेर पढेर सुनाउन थालेको छ। अरब अरब खरब खानीमा को रहेछ भन्ने कुरा प्रष्ट छ। अब यहाँ तपाईँलाई अर्को कुरा भन्छु, नेपालमा धेरै परिवर्तन युवाको नेतृत्वमा भएको छ। बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान हेर्नुहोस्, परिवर्तन विद्यार्थीले गरेका छन्। 36 सालको परिवर्तन पनि नेपालमा विद्यार्थीले सुरु गरेको, 46 56 सबै युवा विद्यार्थीले सुरु गरेको। तपाईँलाई म सानो एउटा भिडियो क्लिप फेरि पनि देखाउँछु न्युजिल्यान्डको। अहिले के भइरहेछ, एउटा विधेयक त्यहाँको सत्तापक्षले जबरजस्त त्यो विधेयक चाहिँ पास गर्न खोज्यो। पास गर्न खोजिसके पछाडि त्यहाँका सबैभन्दा कान्छी सांसदले चाहिँ संसद चलिरहँदाखेरि त्यो विधेयक यस्तरी र्याप्त च्यातेर त्यो राष्ट्रिय विपरीत थियो, अर्को देशसँग मिल्ने गरी हेर्नुहोस् है, त्यसको चाहिँ ग्रिपमा पर्ने गरीको त्यो विधेयक थियो। उनले देश सम्झिन्, युवा थिइन्, कान्छी सांसद थिइन्, महिला थिइन्, देश सम्झिन्, पछिल्लो पुस्ता सम्झिन्। त्यस पछाडि उनले त्यो संसदमै त्यो विधेयक च्यातेर चाहिँ विरोध प्रदर्शन गरेका छ। नेपालमा पनि यही परिस्थिति। र अहिले सङ्घीय संसदको कान्छी सांसद भनेको राष्ट्रसभाको सांसद हो। हेर्नुहोस्, राष्ट्रसभाकै सांसदबाट यो परिस्थिति सङ्घीय संसदमा च्यात्न पर्ने कुराहरू के के छ, त्यो च्यात्ने परिस्थितिको सुरुवात नहोस्। तपाईँलाई म थोरै यहाँ देखाउँछु, आम जनताले यो नदेखा पनि हुनसक्छ। ल हेर्नुहोस्, यो परिस्थिति नआओस्। शासकहरूले देख्नुभयो नि, हो। त्यस कारणले गर्दाखेरि अति भइसके पछाडि क्षति हुन्छ। भोलि पश्चिमको चाहिँ तपाईँको चाहिँ भाकामा गीत गाउँदै कान्छे सांसदले त्यसरी नै यिनीहरूले अस्ति ल्याएको थियो नि त्यो भ्रष्टाचारलाई जोगाउने 5 वर्ष हदम्यादको विधेयक, त्यो विधेयक झुराक्क च्यातिन् भने के हुन्छ? अनि अर्को निक्लिन्छ, अर्कोले च्यात्छ, अर्को निक्लिन्छ, अर्कोले च्यात्छ, त्यस पछाडि के परिस्थिति हुन्छ?
त्यस पछाडि यिनीहरूको चाहिँ तपाईँको चाहिँ बलबुताभित्र रहन्छ।
प्रधानमन्त्री केपी ओलीले सहकारी प्रकरणमा, सहकारी ठगी प्रकरणमा रविजी यति धेरै मुछिनु भएको छ जस्तो मलाई लाग्थेन। शङ्का त के, आशंका त के, विश्वास त के, उहाँप्रति मेरो यो किसिमको बुझाइ नै थिएन भन्ने किसिमको अनभिज्ञता जस्तो पनि देखाए।
अब त्यो चाहिँ उहाँको जीवनको सबैभन्दा ठुलो भुल, कमजोरी, सबैभन्दा ठुलो कमजोरी। 2 दिन 3 दिनबाट प्रधानमन्त्री भइसकेको मान्छेले कुनै पनि नेताको विषयमा बोल्दै गर्दाखेरि अध्ययन गरेर बोल्ने कि हावामा ढुङ्गा हान्ने? हेर्नु त कति अहिले त्यो उहाँले बोलेको कुरालाई उहाँलाई कति चाहिँ चोट परेको अहिले। रवि लामिछानेको सन्दर्भमा उनले जे बोले नि आखिरी पहिलो बोलेको कुरा सत्य हो, प्रतिवेदनले पनि भनिसक्यो सहकारीमा कहीँ पनि संलग्नता छैन। टेलिभिजनको कम्पनीको कुरा सन्दर्भमा कम्पनीले गर्ने हो उजुरी, यिनीहरूले त एउटा मुद्दामा अर्को चाहिँ तपाईँको केस हालेर चाहिँ तपाईँको चाहिँ रिभेन्ज लिइरहेछन्, प्रतिशोध साधिरहेछन्। त्यही भएर मैले भन्दैछु 77 जिल्ला घुमाउँ 13 महिना म्याद थप। बरु हामी बोल्नेहरूलाई पनि उनको समर्थकलाई पनि, अब अहिले त सबै एकट्ठा भइसके, हेर्नुहोस् सबैलाई घुमाऊ, प्राडादेखि लिएर सबैलाई घुमाऊ, सँगसँगै हामी पनि घुमिदिन्छौँ 77 जिल्ला। अनि तिम्रा कानको जालै फुट्ने गरी 84 सालमा टिनिनिनिनी घन्टी बजाएपछि अनि थाहा हुन्छ। हेर्नु एउटा त्यो।
पछिल्लो
दोस्रो कुरा उहाँले कति चाहिँ तपाईँको मान्छेलाई ढाँट्न सकेको के, कति झुक्याउन सकेको। हेर्नुहोस् सबै पढेँ, हामीले साथीहरूले पढे यो कुरा यस्तो उहाँको छँदै छैन रहेछ भन्ने मान्छेले त्यति बेला चाहिँ कुन मुखले बोलेको, अनि त्यो बालुवाटारभित्र छिर्ने बित्तिकै चाहिँ त्यो के खाने रहेछ, के खाएपछि त्यो स्वर परिवर्तन हुने रहेछ, त्यहाँ के खाना पाइने रहेछ त्यो बालुवाटारको कम्पाउन्डभित्र, बालकोटमा हुँदाखेरि किन त्यो बोलेको, बालुवाटार पुग्दा किन त्यो बोलेको। अब यो धन्दा हो के, यो व्यावसायिक धन्दा, यिनीहरूको त्यो राजनीतिभन्दा पनि व्यावसायिक धन्दा अब चल्दैन, चल्दै चल्दैन। त्यहाँदेखि उहाँले जे जे भने पनि जनताले पत्याउनेवाला छैन, हामी पत्याउँदैनौँ। अब त हुँदा हुँदा भर्खर 7-8 कक्षामा पढ्न थालेका बच्चाले समेत रवि लामिछाने जेलमा परेको सन्दर्भमा अहिले चाहिँ तपाईँको चाहिँ स्कुलमै चाहिँ तपाईँको कार्यक्रम गर्न थालिसके, स्कुलबाटै खबरदारी गर्न थालिसके र उनलाई चाहिँ अति भयो भनेर चाहिँ भन्न थालिसके। वृद्ध 90-95 वर्षका चाहिँ वृद्ध आमा बुवाहरू पनि सडकमा आइसके भनेपछि पछाडि अब हामीले त योभन्दा बढी भन्ने ठाउँ पनि छैन। र पुरानाहरू सुध्रिउन् हाम्रो त्यो कामना छ, सुध्रिनु भएन भने तपाईँहरू सकिनुहुन्छ। त्यो भयो भने के गर्न सक्छौँ भन्दा हामी भिरबाट लड्ने गोरुलाई राम राम भन्ने हो, काँध थाम्न सकिँदैन।
भारतीय एउटा मिडियामा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले एउटा गम्भीर आरोप लगाएर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाइनिज कार्ड प्रयोग गर्न खोजे, भारतभन्दा पहिला चीन भ्रमण गर्नु भनेको यो चाइनिज कार्ड खेल्न खोजेका हुन् केपी ओलीले भन्ने किसिमको आशयको अभिव्यक्ति दिएछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
द हिन्दूमा त्यो अन्तर्वार्ता भन्ने कुरा आयो होइन। अब उत्तर रिझाउने, कहिले पश्चिम रिझाउने, कहिले म कसैको यास्मिन होइन भन्ने, कहिले चाहिँ म जस्तो कम्फर्टेबल कोही छैन पनि भन्ने। हेर्नुहोस्, अनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ मेरो के अनुरोध छ भने 10 औँला जोडेर, हुन त तपाईँले परराष्ट्र मन्त्रीलाई पनि पठाउनु भयो दिल्लीतिर होइन, भ्रमण हुन सकेन तपाईँको दिल्ली, तपाईँको चाहना दिल्ली जाने नै थियो पहिलो। गगन थापालाई पठाउनु भयो अस्ति, त्यही पार्टीको महामन्त्रीलाई, चौथाइवालेसँग भेटघाट पनि भयो, त्यहाँ पनि अब चाहिँ केही पार लागेन। तपाईँले गएर न्युयोर्कमा गएर पनि भेट्नुभयो मोदीसँग, त्यहाँ पनि पार लागेन। तपाईँलाई मेरो एउटा मात्र अनुरोध छ, यो अन्तर्वार्ता हेरिसके पछाडि 24 घन्टाभित्र बरु मलाई तपाईँले सम्पर्क गर्नुहोस्, 10 गतेको वरिपरिमा म तपाईँको भ्रमण मिलाइदिएर अनि भारतको भ्रमण गएर चिन जाने वातावरण मिलाइदिउँला बरु म। हेर्नुहोस्, तपाईँको कुटनीति फेल आयो, तपाईँको चाहिँ त्यो जो जो चाहिँ तपाईँको चाहिँ सुन्डमुन्डहरू थिए, जो जो दूतहरू थिए, दूतहरू चाहिँ फेल खाए।
ए त्यो संयन्त्र छ तपाईँसँग।
मैले के भनेको यो भने, यो मैले भनेको अर्थ के हो भने हामी भारतको छिमेकी हो, छिमेकीसँग कुटनीति तपाईँहरूले यति पनि गर्न नसक्ने र यति पनि भ्रमण मिलाउन नसक्ने नि हुन्छ त भन्न खोजेको कि मैले। हेर्नुहोस्, यो तहको एउटा सम्बन्ध सुधार्ने, हामी छिमेकी फेर्न त सक्दैनौँ नि जे गरे पनि, बरु मलाई जिम्मा दिनुहोस् क्या। हेर्नुहोस्, मलाई जिम्मा दिनुहोस्
तर नेपालको प्रधानमन्त्री भारतै पहिलो भ्रमण गर्नुपर्छ भन्ने त कुनै बाध्यता परिस्थिति त छैन, चीनबाट सुरु गर्न सक्छ या प्रधानमन्त्री कार्यकालमा वैदेशिक भ्रमणै नजानु पनि त सक्छ नि त प्रधानमन्त्री।
होइन, त्यो त यस्तो हो, यो चाहिँ ठिक हो तपाईँले भनेको। पहिलो चाहिँ होइन, पहिलो त यिनीहरूले फेरि के लाग्छ भन्दा भारत गएन भने नेपालको प्रधानमन्त्री नै भएको हो कि होइन भन्ने यिनीहरूलाई लाग्छ। त्यस कारणले गर्दाखेरि भारत नगए नि हुन्छ, चीन नगए नि हुन्छ, अमेरिका नगए नि हुन्छ क्या। हेर्नुहोस्, राष्ट्रपति पनि त्यो कुन कार्यक्रम अजरबैजानतिर कता जानुभयो, त्यो चाहिँ राज्यमन्त्रीलाई पठाए नि हुने पनि रहेछ कार्यक्रम, त्यो डलर खानालाई गएको भत्ता खानालाई। हेर्नुहोस्, उहाँ जाने कार्यक्रममा हिँड्रहेछ त्यो बेकार चाहिँ तपाईँको गएर उहाँले चाहिँ तपाईँको त्यो बेइज्जतै गरेर आउनुभयो। त्यो उहाँ जाने लेभलको कार्यक्रम होइन एउटा। ठिक छ, यदि यो देशको प्रधानमन्त्रीले भारत चीनसँग चीनका राष्ट्र प्रमुखले जस्तै ओडानमा बसेर 10 वर्षमा एक भिजिट गरे भइहाल्यो नि। सी जिनपिङ चाहिँ बल्ल बल्ल एकचोटि आउने नेपाल। हेर्नुहोस्, ट्रम्प अझसम्म आएकै छैन नेपाल, अमेरिका राष्ट्रपति पुटिन आएको छैन, अनि हामी चाहिँ गइरहन पर्ने ताती लाएर। अनि मोदी नेपालमा आएको भन्दा हाम्रा चाहिँ बढी जानुपर्ने। त्यहाँ त 15 वर्षमा जम्मा तिनजना प्रधानमन्त्री भयो, के अरे 3 कार्यकालमा एकजना मात्रै प्रधानमन्त्री भयो, मोदी मात्रै। हेर्नुहोस्, हाम्रो त 15 वर्षमा 17-18वटा प्रधानमन्त्री भयो होला, अनि सबै जानुपर्ने, अनि एउटै कार्यकालमा दुईचोटि तिनचोटि गइरहनु पर्ने, फेरि के हो त्यो? त्यहाँ त्यो पर्दैन, त्यो क्लियर गर्दै हुन्छ। अबबाट अब आइन्दा नेपालको प्रधानमन्त्रीले अति आवश्यक बाहेक विदेश भ्रमण गर्दैन भन्दै हुन्छ। ऊ एउटा वन तथा वातावरण मन्त्री हो, कुन चाहिँ मन्त्री एउटा लठुवा 30जना बोकेर कुदेछ। हेर्नुहोस्, 30जना बोकेर, 3जना जाने कार्यक्रम रहेछ, 30जना बोकेर कुदेछ भत्ता खानालाई। हेर्नुहोस्, यस्तो छ यो देश। जाडा हुन्छ लुट्ने के, लुट्ने चाहिँ धमिराहरू पाले जस्तो के, त्यो चाहिँ पुतलीको त्यो लार्भा भन्ने स्टेज हुँदैन, त्यो लार्भाको कामै खा खा खाएको खै खाएको खै गर्ने के हचुरे हचुरे
छिमेकीहरूलाई पनि नेपालको प्रधानमन्त्री जुन परिवर्तन भइरहन्छ यिनीहरूलाई स्वागत गर्दा गर्दा एक किसिमले उनीहरूलाई पनि हैरानी भइसक्यो होला।
हो। त्यही भएर पनि हुनसक्छ अहिले चाहिँ तपाईँको नबोलाएको। अहिले चिन पनि त बोलाएर गएको होइन नि त, टोली पठाउँदा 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 दिक्क भएर पछि विष्णु पौडेललाई पठाएर कति एक हात बजी त्यहाँ सुतेर आए उनी, होइन? लौ न बोलाइदिनु पऱ्यो, भारतले वास्ता गरेन भने। अनि गाई गाई गुइँ कुरा भयो, कुइँ कुइँ रोयो होलान्, के गरे होलान्, लौ त लौ भनेर अनि त्यसपछि उनीहरूले बोलाइदियो। हेर्नुहोस्, त्यसले गर्दा चिन जानुपर्छ भन्ने नि छैन, भारत जानुपर्छ भन्ने नि छैन, अमेरिका नै जानु पर्दैन। किन जानु पर्यो? रसिया ससिया कोही पनि जानु पर्दैन। पहिले यहाँ देश बनाऊ न, देश यस्तो कङ्गाल भइसक्यो। हेर्नुहोस्, अमेरिका गएको बेलामा यत्रो बाढी आयो, कमसेकम प्रधानमन्त्री यहाँ भएको भए मान्छेको ज्यान जोगिन्थ्यो होला 4-5 जनाको। हेर्नुहोस्, अनि देशको प्रधानमन्त्री चाहिँ खालि विदेश भ्रमण, किन भन्दा कोही पनि जान पर्दैन। तर तपाईँलाई जानै पर्ने भएर है, जानै पर्ने भए र तपाईँले मिलाउन नसकेको भए चाहिँ, म पनि राजनीति शास्त्र पढाए मान्छे हो, कूटनीतिक ज्ञान राम्रै छ, यसो चाहिँ तपाईँको चाहिँ 24 घन्टाभित्र अझै पनि समय बाँकी नै छ, 8-10 दिनको समय बाँकी छ, ल मिलाइदिनु पऱ्यो भन्नुभयो भने त्यो मैले मिलाउन सक्छु कि भन्ने लाग्छ क्या मलाई चाहिँ। तपाईँहरूमा चाहिँ त्यो पनि खुबी छैन भन्नु खोजेँ क्या मैले।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।